यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। हामी टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ। आज मसँग हुनुहुन्छ दिनेश शर्मा। उहाँका केही कविताहरू, बलशाली कविताहरू हामीले सुनिसकेका छौँ। शनिबार बेलुकी 8 बजे सिर्जनाको सुसेली प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ र म्याक्स नेटवर्क अन्तर्गत देशभर यो कार्यक्रम प्रसारण हुने गर्दछ। यहाँसँग फेरि पनि जोडिन चाहेँ।
हजुर, धन्यवाद।
तपाईँ मकवानपुरको साहित्यिक गतिविधिमा पछिल्लो समय विशेष गरी भिजिराख्नु भएको छ, आइराख्नु भएको छ, कार्यक्रमहरूमा समाहित भइराख्नु भएको छ।
हजुर हजुर हजुर,
यहाँका कविताहरू सुन्दै गर्दाखेरि कस्तो अनुभूति हुन्छ?
अत्यन्तै राम्रो, मलाई साह्रै राम्रो लाग्यो र म साहित्य सङ्घ मकवानपुरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। म चाहिँ कस्तो खालको कवि परेँ भने कतै कविता वाचन गर्नु छ भने कविता लेख्ने, नभए खासै अरू बेला नलेख्ने। अब यहाँ चाहिँ कस्तो भने एउटा हरेक महिनाको चाहिँ दोस्रो शनिबार अब सङ्गममा चाहिँ कार्यक्रम हुने भएको हुनाले मैले हरेक जसरी भए पनि एउटा कविता लेख्नुपर्छ भन्ने लागेर मैले कविता लेख्दै गएँ र त्यो कविताले मलाई सहयोग पनि गर्यो। अहिले मैले एकल कविता वाचन गर्न सकेँ, त्यसको लागि पनि म सङ्गमलाई फेरि एकपल्ट हार्दिक धन्यवाद दिन्छु। र यहाँ उर्वर राम्रा कविहरू हुनुहुन्छ मकवानपुरमा। मकवानपुरमा अत्यन्तै राम्रा कविहरू लाग्यो। मैले काठमाडौँ पनि केही माहौलहरू हेरेँ त्यहाँ, तर त्यहाँभन्दा यहाँ कविहरू मैले धेरै राम्रा उर्वर कविहरू, राम्रो भविष्य बोकेका कविहरू चाहिँ मैले देखेँ यहाँ हुनुहुन्छ।
हजुर, अब अलिकति सन्दर्भमा कुरा गरौँ होइन। अब तपाईँको कविताका केही कलेक्सन्सहरू त भइसकेका छन्, यो सङ्ग्रहको रूपमा आउने प्रतीक्षा चाहिँ हामीले गर्छौँ कि के गर्ने?
हजुर हजुर, म चाहिँ अब यो सबै कविताहरू सङ्ग्रह गर्दैछु र चाँडै नै तपाईँको यो 2-3 महिनाभित्रमै म यसलाई प्रकाशनमा ल्याउने चाहिँ काममा लागेको छु सुभाषजी।
हजुर, यहाँलाई यो शुभकामना पनि दिन चाहन्छु र एउटा कविता वाचनका लागि अनुरोध गर्छु।
अब एउटा यो कविता चाहिँ मैले यो ब्याङ्किङ कविता जस्तो लाग्छ मलाई। यो कस्तो भने म काठमाडौँको माहौलमा साथीहरूसँग कविता भन्दै हिँडिरहेको मान्छे अचानक म म्यानेजर भएर चाहिँ निजगढमा आएँ।
हजुर,
अनि निजगढमा आएपछि मलाई साथीहरूले के भन्थ्यो, तँ यसरी कवितामा हिँडिराखेको डुलिराखेको मान्छे त कसरी बस्छस्, अचेल के गर्छस् भनेर सोध्थे उनीहरूले मलाई। अनि मैले उनीहरूलाई के भनेर भने, साथी म अचेल अङ्ककै कविता लेख्दैछु, अङ्ककै कविता लेख्दैछु।
अङ्कको कविता।
राजधानी चटक्कै छाडी म मोफसलमा छिरेको छु, राजधानी चटक्कै छाडी म मोफसलमा छिरेको छु, शिरमा प्रबन्धकको पगरी पनि भिरेको छु, अङ्कसँग नजिकिँदै अक्षरसँग भाग्दैछु, बजेट सकिएको छ म थप बजेट माग्दैछु, काहीँ कतै कसैको एसएमएस सेवा पो रोकियो कि, एटिएम मेसिनमा पैसा पो सकियो कि, म बिहानदेखि बेलुकासम्म अङ्कै अङ्क देख्दैछु, साथी म अचेल अङ्ककै कविता लेख्दैछु। एक शीर्षकको खर्च अर्को शीर्षकमा पर्यो कि, निक्षेपको सूचकाङ्क कतै तल पो झऱ्यो कि, दिनभरिको कुनै कारोबार डेबुकमा छुट्ने हो कि, खाइरहेको प्रोत्साहन भत्ता कतै स्वाट्टै घट्ने हो कि, सत्य सत्य धरो धर्म म नडाटिकन भन्दैछु, दाई भाइले विदेशबाट पठाएको रेमिट रकम गन्दैछु, म अङ्कमै आफ्नो भाग्य भविष्य देख्दैछु, साथी म अचेल अङ्ककै कविता लेख्दैछु। जति बहकिए पनि हुन्छ अक्षरको कवितामा, जति बहकिए पनि हुन्छ अक्षरको कवितामा, बहकियो भने बर्बादै हुन्छ अङ्कको कवितामा।
ठिक।
अङ्कको कवितामा दुई दुई जोड्दा चारै हुनुपर्छ, नत्र बेलुकी हिसाब नमिलेर धुरु धुरु रुनुपर्छ। राम्रो काम गर्दा गर्दै पनि अनेक कुरो खड्किँदो रहेछ, यहाँ त नभरेको बन्दुक पनि पड्किँदो रहेछ। त्यसैले हरेक चिजलाई शङ्काको नजरले देख्दैछु, साथी म अचेल अङ्ककै कविता लेख्दैछु, साथी म अचेल अङ्ककै कविता लेख्दैछु, अङ्ककै कविता लेख्दैछु।
साथी, म अचेल अङ्ककै कविता निकै यो व्यवहारिक रूपमा पनि लागू हुने कविता।
हजुर, एउटा प्रबन्धकले चाहिँ तपाईँको झेल्नुपर्ने समस्याहरू मैले यसमा चित्रण गरेको छु।
अलिकति यो कविता सुन्दै गर्दाखेरि अर्को के पनि फिलिङ आयो भन्दाखेरि हाम्रो देशमा अलिकति राइटिङको हिसाबले, लेखनका हिसाबले कुरा गर्दाखेरि अलिक मोनोटोनस, एकरो खालको राइटिङ बढी देखिन्छ अथवा पोलिटिकल राइटिङ, राजनैतिक कविताको कुरा गर्दाखेरि पनि राजनैतिक कविताहरू बढी लेखिने खालको सन्दर्भहरू आउँछ।
हजुर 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 हो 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 हजुर,
जस्तो लेखनका त थुप्रै हाँगाहरू हुन सक्छन् होइन, इकोनोमिकका सेक्टरमा इकोनोमिक राइटिङ, अर्थलेखन हुनसक्छ, अर्थ कविताका सन्दर्भहरू आउन सक्छन् होइन, पर्यावरणको क्षेत्रमा कविताहरू आउन सक्छन्, इको पोइट्रीका कुराहरू हुन सक्छन् अथवा साइन्सको सेक्टरमा कविताहरू हुन सक्छन्।
थुप्रै छन्। हजुर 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 आउन सक्छन्। हजुर हजुर
अलि यो भेरिएसन चाहिँ नभए हो नेपाली कवितामा।
हजुर, एकदम एकदम सही सही भन्नुभयो। यो चाहिँ मलाई सबैले भन्ने प्रश्न गर्ने प्रश्न हो यो।
हजुर,
वास्तवमा मलाई चाहिँ के लाग्यो भने अलिकति बाल्यकाल मेरो एउटा सङ्घर्षपूर्णै थियो बाल्यकाल होइन। बाल्यकालमा त्यो भएको हुनाले पनि अलिकति एउटा रमाइलो रमघट जमघट हाँसो जस्तो कुराहरू बाल्यकालमा त्यति सहज थिएन मेरो। त्यो कारणले पनि म भित्र एउटा चाहिँ कस्तो भने नैराश्यता, अलिकति विद्रोह जस्तो, विद्रोहको भावना चाहिँ बढिरह्यो र मेरो खालि विद्रोहमा चाहिँ अलिकति मेरो कलम सर्र चले जस्तो लाग्यो कि मलाई पनि। यो प्रश्न हजुरले मात्रै होइन, धेरैले मलाई चाहिँ यसरी गर्नुभएको छ है।
हजुर,
अब यसलाई चाहिँ मैले अहिले चाहिँ विविधीकरण गर्दैछु, अन्त पनि मोड्ने प्रयास गर्दैछु मैले।
नेपाली मूल कविताको क्षेत्रमा पनि त्यो देखिन्छ।
हजुर।
एकोहोरो खालको यहाँको राइटिङ त हुँदै भयो होइन, एकोहोरो खालको राजनैतिक कविताहरू बढी आइराखेको देखिन्छ, तर नेपाली कविता अलिक फैलिनु, डाइमेन्सनमा फैलिनु चाहिँ जरुरी छ होइन, त्यस्तो सोच्नुहुन्छ।
हजुर हजुर हो हो हजुर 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 हो।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। यहाँको अर्को एउटा कविता वाचनको लागि अनुरोध गर्छु।
यो कविता चाहिँ मैले 58 सालमा लेखेको। यो 58 सालमा वीरगन्जमा म वाणिज्य ब्याङ्क वीरगन्जमा थिएँ। त्यति बेला चाहिँ त्यहाँ एउटा कर्मचारी मिलन केन्द्र भन्ने थियो। अनि त्यसले चाहिँ एउटा पारस भन्ने पत्रिका निकाल्दो रहेछ। अनि त्यहाँ मैले एउटा कविता, यही कवितामा चाहिँ अस्ति त्यहाँ नाचघरमा भएको पनि यही कवितामा गायकहरूले गीत गाएको पनि यही कवितामा सङ्गीत हालेको पनि। यो कविताको शीर्षक चाहिँ मैले किसान राखेको छु। किसान माटोमा बस्छ, माटोमा खेल्छ, माटोमै हुर्कन्छ। माटोमा बस्छ, माटोमा खेल्छ, माटोमै हुर्कन्छ। हरियाली रङ्ग खेतबारीभित्र उसैले छर्कन्छ। बादलभित्र लुकेको पानी उसैले देख्दछ। माटोलाई माया ऊभन्दा बढी को गर्न सक्दछ। असारमा जब वर्षन्छ पानी ऊ काम थाल्दछ। धरतीपुत्र कर्मवीर योद्धा संसारलाई पाल्दछ। थाल्दछ काम खेतमा जब सब दुःख भुल्दछ। मङ्सिर महिना धानका बाला सुनझैँ झुल्दछ। पहेँला बाला लहलह खेतमा फुल्दछ पसिना। प्रकृति देवी निष्ठुरी बन्दा वर्षिन्छ असिना। डाहा र ईर्ष्या छलछाम छैन, जीवन सरल छ। जमेको छैन जिन्दगी कतै, पानी झैँ तरल छ। मेहनत गर्न छोडिदिए उसले धरती नै सुक्नेछ। संसारबाट सौन्दर्यताको धारा नै लुक्नेछ। फाटेको लुगा नाङ्गो छ आङ घामले पोल्दछ। खेतका डिल बारीका काँला पसिना बोल्दछ। हामीलाई चाहिने सन्तोष रहेछ, के गर्छ सुनले। व्यञ्जनको स्वाद मिल्दो रहेछ ढेँडो र नुनले। उन्नत मल उन्नत बीज सिँचाइ भइदिए, किसान मारा सामन्ती प्रथा हटेर गइदिए। मेहनत गर्ने भोकभोकै मर्छ, ठगले गर्छ मोज। नल्याइ हुन्न कृषिमा अब एउटा नयाँ सोच। चल्दछ जब हिमालबाट शिरशिर बतास, कहिले होला छर्लङ्ग निर्मल नेपाली आकाश। कहिले होला छर्लङ्ग निर्मल नेपाली आकाश।
नेपाली आकाश। हजुर, अब एउटा लेखकको लागि अध्ययनका कुराहरू पनि आउँछन्।
हजुर,
तपाईँलाई चाहिँ अध्ययनको लागि कस्ता पुस्तकहरू पढ्न बढी रुचि लाग्छ?
मलाई चाहिँ वास्तव अध्ययनका लागि एउटा सामाजिक परिवेशमा लेखिएका रचनाहरू मलाई असाध्यै पढ्न मन लाग्छ। जुन चाहिँ एउटा सिलसिलेबार रूपमा चाहिँ अगाडि बढिरहेका घटनाक्रमहरू भएका लेख रचनाहरू नै म प्रायः पढ्न मन पराउँछु।
हजुर, एउटा पुस्तक साँच्चै मेरो जिन्दगीलाई छोयो भन्ने खालको त्यस्तो सम्झिनु पर्यो भने कुन सम्झिनुहुन्छ?
त्यस्तो चाहिँ मैले महसुस गरेको छुइनँ। त्यस्तो जिन्दगीलाई छुने किसिमको चाहिँ मैले पढेको छुइनँ अहिलेसम्म।
हजुर है, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
अन्तिममा तपाईँलाई केही भन्नु छ भने भन्न चाहेँ।
हजुर, म सम्पूर्ण दर्शकहरूलाई नववर्ष 2076 सालको ढिलै भए पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सुभाषी लगायत टिम टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो दिनेश शर्मा। उहाँ कविताहरू लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ। सिर्जना क्षेत्रका विविध व्यक्तित्वहरूलाई मैले यो कार्यक्रममा निम्त्याउने गरेको छु। अर्को हप्ता अर्का सर्जकसँग उपस्थित हुनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने मनिल, त्यस्तै आजका अतिथिको रूपमा रहनुभएका, विशेष रूपमा विशेष अतिथिको रूपमा रहनुभएका दिनेश शर्मा, त्यस्तै म नियमित प्रस्तोता सुवास खनाल, सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार, अर्को हप्ता आउनेछु।